हेलो साथीहरू नमस्ते, म सुभाष लामा। आजको भिडियोको सुरुवात हुन्छ आजको दिनबाट। दिन आज हुस्सु र कुहिरोले मजाले ढाकिएको छ, छेउकै मान्छे पनि देख्न नै गाह्रो। र आजको यात्रा हुन्छ हाम्रो 35 किलोमिटर दूरीमा रहेको सिंगटी बजारसम्मको। यात्रा सुरु हुने लगत्तै स्कुटरमा हाल्नुपर्ने हुन्छ पेट्रोल। पेट्रोल हालिसकेपछि म जाँदैछु साथीको घरमा। साथीको घरमा पुग्दासम्म म चाहिँ पानीले लुथ्रुकै भिजिसकेको थियो। साथी चाहिँ भने यहाँ मजाले आराम गर्दै हुनुहुन्छ। पानी परेर नरोकिएपछि म पनि एकछिन आराम गर्दैछु।
बल्ल बल्ल रोक्यो, अब चाहिँ हामी निस्किँदैछौँ।
बाहिर निस्केको पानी रोकिसकेको रहेछ। स्कुटरलाई पुसपास पारी हाम्रो छोटो यात्रा सुरु भएको छ। अहिले हामी छौँ चरीकोट सातदोबाटो चोकमा। सातदोबाटो चोकबाट हामी लाग्नुपर्ने हुन्छ दोलखा बजारतर्फ। अघि परेको मुसुलधार पानी यता चाहिँ परेको रहेनछ। चरीकोट टुडीखेल गौतम टोल हुँदै दोलखा बजार जाने ओह्रालोतर्फ लाग्दैछौँ। ओह्रालो जाँदै गर्दाखेरि हामी चाहिँ छौँ जेसिबी डोजरको पछाडि। जेसिबी देख्दाखेरि बालेन र बाल्यकालको याद आउँछ, किनभने हामी बच्चा बेला हुँदाखेरि घन्टौसम्म जेसिबी खनेको हेरेर बस्थ्यौँ। हजुरहरूले पनि बाल्यकालमा जेसिबी खनेको घन्टौसम्म हेर्नुभयो कि भएन कमेन्ट गर्नु होला है। जेसिबी हेर्दा हेर्दा दोलखा बजार कटेको पनि पत्तै भएन। दोलखा बजार कटेर थोरै माथि गइसकेपछि हामीले देख्यौँ रोडमाथि नै झोलङ्गे पुल। झोलङ्गे पुल रोडमाथि होइन, खोलामाथि चाहिँ अझ बढी सुहाउँथ्यो होला। अनौठो ठाउँमा बनाएको यो झोलङ्गे पुल कटिसकेपछि हामी ओह्रालोतर्फ जाँदैछौँ। ओह्रालो जाँदै गर्दाखेरि मजाको हरियाली जङ्गल, सँगसँगै यो हरियाली जङ्गलमा यस्तो आवाज पनि सुन्न पायौँ। हरियाली जङ्गल र हरियाली जङ्गलबाट निस्किएको म्युजिक सुन्दै हामी चाहिँ ओह्रालोतर्फ जाँदैछौँ। जाँदै गर्दाखेरि साथीको मुखमा चाहिँ उडेर किरा पसेको छ। यस्तो रमाइलो हरियाली ठाउँमा आउँदा किरा पस्नु स्वाभाविकै हो। दिन थोरै भए पनि राम्रो भएको छ। झन् यो हरियाली जङ्गल, आकाशभरि फैलिएको बादल र पानी पर्न लागेको मौसमले वातावरणलाई अझ बढी सुन्दर बनाएको छ। यात्रा रमाइलो र शानदार हुँदै थियो। अघि पानी परेर नजाने भन्ने साथीहरू अहिले कल गरेर आउँछु भन्न थाल्नुभयो।
साथीहरू फेरि फोन गरेर आउँछु भन्न थाल्यो, त्यसपछि हामी फेरि कुर्दैछौँ साथीहरूलाई।
अब दावा र सोनम भाइ चाहिँ उताबाट आउँदैछ अरे, भर्खर हिँडेर चरीकोटबाट। अब लगभग यहाँनिर आधी घन्टामा आइपुग्छ।
फोन गरेर आउँछु भनेपछि वेट त गर्नु नै पर्यो। वेट त गर्छौँ तर थोरै माथि गएर पर्खेर बस्छौँ भनेर हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। यो बाटो चाहिँ साथी धेरैचोटि हिँडिसकेको रहेछ। सुनौ है त साथीको एक्सपिरियन्स यो बाटो हिँड्दाको।
यो बाटो त धेरै हिँडेँ म त, 25-30 चोटिभन्दा बढी चाहिँ हिँडिसक्यो होला यो बाटो त। अनि पहिला त यो बाटो हामी चरीकोटबाट उता सिंगडी जाने बेला क्या यो बाटो त्यति बेला बनाएको थिएन होइन, भर्खर यो जेसिबीले भर्खर खनाएको थियो नि त्यो बाटो। अनि खन्ने बेलातिर त्यो बसहरू पाउँथ्यो त, रोड वालिङको बसहरू हिँड्थ्यो होइन, छतमा गएर बसेर जान्थ्यो होइन सिंगडीसम्म। जाने बेला यार धुलोले त पुरै सेतो, फर्किने बेला फेरि बसको छतमै पुगेर बसेर आउनुपर्ने क्या। यस यादहरू त धेरै छ।
साथीको मिठो गफगाफ सुन्दै हामी चाहिँ आइपुगिसकेको छौँ पानीघाटमा। पानीघाटबाटै देख्न सकिन्छौँ पारी झपक्क बसेको कटुवा चौर। कटुवा चौर पुग्नुभन्दा अगाडि हामीले कट्नुपर्ने हुन्छ सुन्दरवती खोला।
यो त सुन्दरवती खोला हो नि त। यो खोला पानी परेपछि एकदमै ठुलो हुन्छ।
यो खोला पानी पर्दाखेरि निकै नै ठुलो हुन्छ। सानो बाइक स्कुटरलाई तर्न नै गाह्रो। सुन्दरवती खोला कटेर कटुवा चौर बजार पुग्नु लाग्नुभन्दा अगाडि पानी पर्न सुरु भयो। पानीले नभिजोस् भनेर साथीले स्पिड तर सेफली कुदाउनु हुँदैछ र हामी पानीले भिज्नुभन्दा अगाडि नै आइपुगिसकेको छौँ कटुवा चौर बजारमा।
चौर नै आइपुग्नु, पानी पनि पर्नु। अनि मेरो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ।
पानी परेसँगै हामीले साथीहरूलाई पनि यहीँ कुर्नुपर्ने हुन्छ। सँगसँगै चिसो मौसम नि भएको छ। चिसो मौसमलाई तातो बनाउन चिया खाने भयौँ। चिया र मालपुवा खाँदै थियौँ, साथीहरू नि आइपुग्नु भयो, तर उहाँहरूलाई चाहिँ पानीले मजाले भेटेछ।
पानी चरीकोटतिर त बब्बाल परेछ, यहाँ चाहिँ छैन अहिले।
मजाले भिज्यो नि, मजाले। ए हो त, ल्याङ्गो छैन आएको व्यवस्था सहित।
पानी परेर यहीँ एकछिन बसेर चिया र नास्ता खाने भयौँ। खाजा नास्ता खानेसम्म पानी पनि रोकिसकेको छ। अब निस्किनु पर्ने हुन्छ हामी हाम्रो गन्तव्यतर्फ। कटुवा चौरलाई पछि पार्दै सोती बजार हुँदै अहिले चाहिँ हामी आइपुगिसकेको छौँ। यो बाटो म धेरैचोटि हिँडेको छु, तर कालीनाग मन्दिरको चाहिँ अहिलेसम्म पनि दर्शन गरेको थिएन। त्यही भएर आज मौका पारी कालीनाग मन्दिरको दर्शन गर्नेछु। मन्दिरको दर्शन गरिसकेपछि कालीनाग माविका पूर्व प्रधानाध्यापक रामबहादुर शिवकोटीसँग कालीनाग मन्दिरको इतिहास र महत्त्वको विषयमा केही कुराकानी गर्ने अवसर पायौँ।
हाम्रा पुर्खा श्री गणेश नाम गरेका पाध्याय कुमाउँ गढवालबाट यहाँ आएका हुन्। उनले नै कुमाउँ गढवालबाटै पूजा गर्दै लिएर आएको एउटा घण्ट थियो। त्यो घण्ट उहाँ जहाँ जहाँ बास बस्नुहुन्थ्यो त्यो त्यो घण्ट जहाँ जहाँ राख्नुहुन्थ्यो त्यहाँ चाहिँ बेलुका बेलुका राखेको घण्टमा बिहान त्यसभित्र नाग भइरहने, फेरि छोडेर भोलिपल्ट जहाँ उहाँ बास बस्नुहुन्छ त्यो नाग घण्ट राख्यो त्यसै ठाउँमा फेरि नाग भइरहने। त्यसो हुँदा हुँदै उहाँ यहाँ आइपुग्दासम्म त्यो नाग यहाँ आइपुग्यो, घण्ट पनि आइपुग्यो, जुन घण्ट अहिले पनि हामीसँग सुरक्षित रूपमा छ। र उहाँले यहाँ आइसकेपछि कालीनागले नै उहाँलाई चाहिँ सपनामा के दिनुभयो भने यो दिशामा तँ बसेको दिशाभन्दा पश्चिमपट्टि दिशामा एउटा ठुलो बाँसको रुख छ, त्यो बाँसको रुखमा लगेर मलाई राखिदिए भन्ने सपना दिएपछि उहाँले ल्याएर यो रुख बाँसको रुखमा राखिदिनु भयो। अहिले पनि यो बाँसको रुखभित्र थुप्रै नागहरू छन्। हामी जुन जहिले पाए उसले देख्न पाउँदैनौँ, यहाँ थुप्रै छन्। जब यहाँ सङ्कट पर्छ त्यस बेला यी नागहरूको दर्शन गर्न पाइन्छ। र पूजाआजाको सवाल जहाँसम्म छ, अब नागपञ्चमी, नागको देव मन्दिर भएको हुनाले नागपञ्चमीको दिन एउटा पूजा हुन्छ, जसमा शिवगौरीहरूले आफ्नो घरमा भएको दही दुध र फलफुलहरू चढाउन नैवेद्य बनाएर चढाउनुहुन्छ। त्यही दिन यहाँ नैवेद्य बनाएर खिर पकाएर बलि पूजासहित यहाँ पूजाआजा हुन्छ। एउटा पूजा थियो। दोस्रो पूजा धान्य पूर्णिमा, अब यसलाई उँधौली पनि भन्छ के अरे। अनि त्यो पूजा त्यो दिन भव्य पूजा हुन्छ। यहाँ मेला लाग्छ। त्यो दिन चाहिँ हाम्रो चौघराबाट देवताहरू ल्याइँदैन, यहीँ भएको पूजालाई मात्रै गरिन्छ। नागपञ्चमी दिन हाम्रो जुन कुल कालीनागको जुन पुरानो पुर्खाले जो घण्टसहित छ त्यो दिन चौघरामा छ। उहाँबाट बाजागाजासहित हामी नागको आकृतिसहित लिएर यहाँ आउँछौँ। यहाँ पूजा दिनभरि गर्छौँ, प्रसाद बाँड्छौँ, खुवाउँछौँ, त्यसपछि बेलुका उहीँ पुर्याउँछौँ, बाजागाजासहित पुर्याउँछौँ। त्यस पछाडि यसको 3 वर्षमा हामी शिवगौरीहरूको एउटा साझे चाड छ दिवाली। दिवालीमा धेरै मान्छेहरू धेरै टाढादेखिका शिवगौरी बन्धुहरू चाहिँ यहाँ बलि लिएर आउनुहुन्छ। झन्डै 1000को हाराहारीमा बलि पूजा हुन्छ यो ठाउँमा बोकाहरू। र नागपञ्चमीको दिन पनि कसैले भाकल गर्नुभएको बोकाहरू रहेछ भने लिएर आउनुहुन्छ, पूजा हुन्छ। नियमित पनि दुई चारवटा हुन्छ। यहाँको मुख्य चाडपर्व यिनै हुन्। पहिला त सुस्पा देउरालीदेखि यता पुडुङसम्म शिवगौरीहरू फैलिएको। यो देउरालीदेखि पुडुङसम्म शिवगौरीहरूले बिर्ता पनि पाएको रणबहादुर शाहबाट। यही बिर्ताभित्र शिवगौरीहरू बसेको। केही ताडपत्र, ताम्रपत्र हामीसँग छ। ताम्रपत्र त 4-5वटा छन् हामीसँग, त्यो त्यतिखेर पाएका प्रमाणहरू। अनि त्यस पछाडि ताडपत्र चाहिँ एउटा मात्रै हुँदो रहेछ, त्यो पनि हामीले पढ्यौँ, हेऱ्यौँ, त्यो पनि सुरक्षित छ। र यिनै हुन् हामीले शिवगौरीहरूको मुख्य कुल पूजाको रूपमा, कुल मन्दिरको रूपमा गरेर यो कालीनाग मन्दिर स्थापना 400 वर्ष जतिखेर हाम्रा पुर्खा उहाँबाट यहाँ आएर बसे, त्यस छकर्पुमा बसे, त्यो ठाउँलाई छकर्पु, अहिले छकर्पु भन्छौँ, छपर्कु भन्छौँ। त्यहाँ छाप्रो हालेर बसेको छपर्कु भनिएको हो। त्यहीँ उनले एउटा कुटी बनाए, त्यसलाई गणेश कुटी भनेर अहिले पनि भनिन्छ। त्यहीँ उनीहरूले गणेश एउटा मन्दिर बनाउनु भयो, त्यसलाई गणेश मन्दिर अहिले पनि भनिन्छ। यहाँ मुनि छ, यस्तै थामाको थामा भएको मन्दिर छ। यी संरचना यी भनेको पछि बनेका संरचना हुन्, यी अहिले भर्खर बनेको संरचना हुन्, सबै भर्खर बनेको संरचनाहरू हुन्। यो सिँढी भनेको पछि अहिले भर्खर बनेको संरचना हुन्। यहाँ ढुङ्गा छापिएको छैन, यो ढुङ्गा भर्खर बन्दै छापिँदैछन्। अब नयाँ प्रविधिसँगै अब यातायातको सुविधाले गर्दा टाढादेखिका सामान ल्याएर यो बनाउनु पनि सकियो। तर यो मन्दिरको वरिपरि यस्तो यो बाँसको जसलाई तपाईँले हाम्रो मन्दिरभन्दा नि कुल मन्दिर चाहिँ यो देवता यसलाई मानिन्छ र सबै हाम्रो चाहिँ त्यहाँ चढाइन्छ। हेर्नुहोस्, मुख्य चाहिँ त्यहाँ चढाइन्छ। तर यसको वरिपरि चाहिँ यति राम्रो मन्दिरको वरिपरि यस्तो ढुङ्गा चाहिँ किन नलागेको भनेर प्रश्न गर्नुभयो भने यसको चाहिँ एउटै उपाय छ। नाग समय समय तल झर्छन्, यसरी लिपेर चाहिँ केही पनि नछिर्ने पुवाल नभएको चाहिँ वाल राखियो भने नाग लुक्ने ठाउँ पाउँदो रहेछन्। त्यसलाई त्यसो हुँदाखेरि चाहिँ अरू चाहिँ कागले अथवा चाहिँ केही जनावरहरूले नागलाई आक्रमण गर्न सक्ने सम्भावना देखेको हुनाले हामीले यसलाई चाहिँ नभएको जस्ता राखिदिरहेछौँ। किनभने यहाँ यदि झरिहाल्यो भने त्यो पुवालभित्र सट्ट छिरेर जाने मौका पाउँदो रहेछ। त्यही भएर हामीले यसलाई केही पनि नगरेर राखेको।
कालीनाग मन्दिर दर्शन गरिसकेपछि हामी यहाँबाट निस्किसकेका छौँ। मन्दिर दर्शन गरिसकेपछि हाम्रो यात्रा झन् रोमाञ्चक हुँदै थियो। खुल्ला सडक, साइड साइडमा हरियाली, हल्का बादल र शीतल शीतल हावाले यात्रा निकै रमाइलो हुँदै थियो। त्यतिकैमा एक्कासी पानी पर्न सुरु भयो। सुरुमा त हल्का हल्का परेको थियो, तर बिस्तारै हामी भिज्दै गयौँ। बाइक र स्कुटर अगाडि बढिरहेको थियौँ। पानीको थोप्पा शरीरमा पर्दै थियो, तर यात्राको रमाइलोपन झन् बढिरहेको थियो। यात्रा गर्दै गर्दा पानी पनि रोकिसकेको छ र हामीले देख्यौँ खेतमा धान रोपिरहेको रमाइलो दृश्य। कोही हलो जोतेर रमाइलो गर्दै थियो भने कोही हाँस्दै खेल्दै र कोही नाच्दै पनि थियो। हामी पनि केही बसेर त्यहाँको रमाइलो दृश्य हेऱ्यौँ। सँगसँगै मेरो साथीभाइ पनि हेर्दै हुनुहुन्छ। एकैछिन रोपाइको रमाइलो हेरिसकेपछि अब हामी यहाँबाट निस्किँदैछौँ र हामी आइपुगिसकेको छौँ बञ्चरे हुँदै सिंगटी बजारमा। यहाँ आइपुग्दा फेरि पानी परिसकेको छ। हामी अहिले सिंगटी बजार प्रवेश गरिसकेको छौँ। पानी परेकोले होला बजार खुल्ला र शान्त थियो। अब चाहिँ हामी कालिङचोक गाउँपालिकालाई छाडेर बिगु गाउँपालिकामा प्रवेश गर्दैछौँ। बिगु गाउँपालिकामा प्रवेश गर्ने बित्तिकै केही मान्छेहरूले चाहिँ माछा मारिरहेको हामीले देख्यौँ। सिंगटी बजारमा मिठो माछा पाउने ठाउँ कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोला है। आजको दिन रमाइलो सँगसँगै पानीले पनि निकै भिजियो। फेरि भिजेको छौँ अहिले पनि। घरबाट निस्किँदा भिजेको अहिलेसम्म भिजेको भिजै छौँ। भिजेर मात्र कति बस्नु भनेर हामी आएको छौँ खाजा खानलाई। खाजामा हामीले सुकुटी चिउरा र मोमो खायौँ। खाजा खाएर निस्किँदाखेरि पानी पनि रोकिसकेको थियो। अब फेरि पनि पानीले नभिजोस् भनेर हतार हतार घर फर्किँदैछौँ। फर्किँदै गर्दा गर्दा हामी भिडियोको अन्तिम अन्तिम क्षणमा आइपुगिसकेको छौँ। पानीले धेरैचोटि भिजेर हामीले भिडियो पनि राम्रोसँग बनाउन पाएनौँ, तर अर्कोचोटि सिंगटी आउँदा सिंगटी बजारको राम्रो भिडियो लिएर उपस्थित हुनेछु। र अहिलेलाई यही भिडियो मन पराइदिनु होला र सकेसम्म लाइक सेयर कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा। हस्त, बाई बाई।